वरिष्ठ गीतकार, समाजसेवी एवं चिकित्सक डाक्टर भोला रिजालको नयाँ गीत मेरो मृत्युपछि एक समारोहका साथ सार्वजनिक। काठमाडौँमा गीतकार संघ नेपालको आयोजनामा डाक्टर भोला रिजालको सन्देशमूलक मेरो मृत्युपछि गीत सार्वजनिक समारोह सम्पन्न भएको छ।
मेरो यो टाइटलको बारेमा सोधिसक्नुभयो। यसरी दुईजना महिलाहरूले मलाई एउटाले कमेन्ट एउटाले सोद्धाखेरि कता कता मन चस्स छोयो। सुषमाले के भनेको थियो भनेदेखि कमेन्टमा याद छ कि छैन डाक्टर साहब, यो फोटो र टाइटलले नै मेरो आँखा रसायो। हो, वास्तवमै आँखा नरसाउन्जेलसम्म कसैलाई पनि मुटुभित्र एउटा भक्कानो नफुटुन्जेलसम्म कसैलाई पनि यो समाजलाई केही दिउँ केही गरौँ भन्ने भावना उत्पन्न हुँदो रहेको छ। जब अचानकलाई थाहा हुन्छ खुकुरीको मार, अनि मात्र यी कुराहरू अगाडि आउँदा रहेछन् र जीवन र मृत्युको बारेमा र मेरो मृत्यु पछिको बारेमा सरलाजीले जे प्रश्न गर्नुभयो, मैले भने यसको हाम्रो भिडियो रिलिज भएपछि अलिकति उजागर हुन्छ। तर उहाँले एउटा शब्द अति राम्रो भन्नुभयो कि मलाई पनि मृत्युदेखि डर लाग्दैन र मलाई पनि वास्तवमा डर लाग्दैन। म त अझ के भन्छु भनेदेखि यो लोकभन्दा अर्को लोक जहाँ हामीहरू मरेर जान्छौँ त्यो अत्यन्तै सुन्दर छ। हामीले नदेखेको मात्रै हो। हामीले देख्यौँ कि ती पुराणहरूमा, ती गरुड पुराणहरूमा तातो तेलमा झुन्ड्याएर उँधो पारेर पोलेको मात्रै हामीले देखेका छौँ। त्यसकारण हामीहरू मृत्युसँग डराएका छौँ। होइन भनेदेखि त्यो लोक त्यति नराम्रो छैन, तर त्यो लोकमा पुग्नको लागि हामी वास्तवमै हामीले मृत्युवरण गर्ने हो भनेदेखि यो लोकमा हामीले केही न केही परोपकारको काम गरेकै हुनुपर्छ, अनि मात्र त्यहाँ पुग्न सकिन्छ। जसले गरेको छैन उसलाई त्यो भयावह दृश्यले पुग्छ अनि डराउँछ। मलाई अलिकति पनि डर लाग्दैन, किनभने 46 सालको आन्दोलनमा शिक्षण अस्पतालमा जब बन्दुकको अगाडि उभिएको थिएँ त्यतिखेर पनि मैले यही कुरो भनेको थिएँ। आज आएर अलिकति भावुक भयो भनेदेखि माइन्ड नगर्नु होला, किनभनेदेखि जब डाक्टर पुकार श्रेष्ठको एउटा कार्यक्रममा हरिभक्तजी पनि हुनुहुन्थ्यो, डाक्टर सुनिल पनि हुनुहुन्थ्यो, डाक्टर रितालाई त्यो कार्यक्रममा मैले देखेको थिएन। तर जतिले यो ट्रान्सप्लान्ट गर्नुहुन्छ उहाँहरूले के भन्नुभएको थियो भनेदेखि नेपालमा अझै पनि more than 5,000 people renal transplant गर्न मात्रै पर्खिएका छन्। आँखाका कति छन्, छालाका कति छन्, मुटुका कति छन्, त्यो त बेग्लै कुरा हो। त्यसकारण त्यतिखेरदेखि नै मैले एउटा प्रयास गरेको थिएँ कि म अलिकति भए पनि जनचेतनाको लागि यति काम गरियो भने अब एउटा काम म गर्छु र म आफै मेरा मरणोपरान्त अङ्गदान गरेर अरूलाई पनि यो गर्नुहोस् भनेर म आवाज उठाउन सक्छु। यो कार्यको लागि मैले गीत लेख्न सुरु गरेँ र जब 4 लाइन लेखिरहेको थिएँ मेरो दिमागमा अरू कोही सङ्गीतकार जानु भएन, कोही आउनु भएन। त्यतिखेर एकैजना मात्र आउनुभयो, उहाँ हुनुहुन्छ न्यु बज्राचार्य, र उहाँलाई नै मैले गीतको सर्जकको रूपमा, सङ्गीतकारको रूपमा लिएर हामीहरूले झन्डै महिना दिन जसो त्यो गीतको सङ्गीत बारेमा हामीहरूले कुरा गऱ्यौँ र उहाँले धेरै मेहनत गरेर झन्डै एक महिनाभन्दा पनि बेसी लगाएर त्यसमा गोपाल रसैली I think arranger, उहाँको एरेन्ज लिएर हामीले यो गीत रेकर्ड गर्दाखेरि गर्नुभन्दा अगाडि मैले पहिले नै उहाँलाई भन्दै थिएँ कि यो गीतको स्वर चाहिँ अरू कसैबाट होइन, यसमा चाहिँ म आफै हुन्छु, त्यो भाइ प्रवीण भेटवालको स्वर यसमा हुनुपर्छ। त्यसकारण प्रवीण भेटवालले जुन यसमा स्वर दिए त्यो हाम्रो लागि र अहिले तपाईँहरूले सुन्न पाउनुहुन्छ। म आज धेरै बोल्दिनँ, बोल्दै जाँदाखेरि धेरै कुराहरू हुन्छन्। हामीहरू आज चाँडै सकेर यसो भेटघाट गरेर जलपान गरेर हामीहरू यहाँबाट बिदा हौँ र यो भेटघाटकै लागि म यहाँहरू समक्ष उभिएको म ताकि सबैलाई चिन्न सकौँ, भेट्न सकौँ। एउटा कुरो मलाई खुसी लाग्छ, यहाँ मैले जम्मा 5जना मात्रैको नाम थाहा छैन होला, जसलाई मैले पहिलोचोटि देखेको होला, होइन भने 95जना यहाँ मान्छे जति हुनुहुन्छ त्यसमध्ये 95%लाई म नाम लिएर भन्न सक्छु, बोलाउन सक्छु र चिन्दछु। त्यो चाहिँ मेरो लागि बडा खुसीको कुरो हो। मैले इन्भाइट गरेपछि एउटै फोनमा यहाँ धेरै पत्रकारहरू, धेरै मित्रहरू, धेरै परिवारका सदस्यहरू आउनुभयो, जसले लता मङ्गेशकरलाई नेपाली गीत गाउन रामकृष्ण ढकाल चुन्नुभयो, शिखर सन्तोष पनि यी मेरै अगाडि यहाँ हुनुहुन्छ, राजीव खत्रीजी जसले अहिले म कुनै पनि उहाँको एपिसोड छोड्दिनँ र हरेक एउटा एउटा आइटम लिएर जसरी एनालाइसिस गर्दै हुनुहुन्छ, म उहाँलाई बधाई दिन्छु। तर बधाईका साथसाथमा अलिकति सजग रहन पनि म तपाईँलाई अनुरोध गर्दछु, किनभनेदेखि अलिक जमाना ठिक छैन। हामीहरू जतिसुकै जे गरेर बोले पनि हामीलाई थाहा छ के भइरहेको छ। त्यसकारण त्यो भयो भने पनि डर नमान्नुहोस्, हामीहरू सबै तपाईँको साथमा छौँ। यहाँ एकदम निडर पत्रकार मदन जोशीजी पनि यहीँ हुनुहुन्छ र हाम्रा इस्यु अफ the डेदेखि लिएर यसरी चलाउने सुषमा श्रेष्ठदेखि लिएर हाम्रा यहाँ बस्ने त दिग्गजहरू जो हाम्रा भण्डारी सरहरू हुनुहुन्छ, उहाँहरूको त मैले जति भने पनि पुग्दैन। त्यसकारण म एक पुष्टमा यहाँहरू सबैलाई एकपल्ट धन्यवाद दिन्छु। यो कार्यक्रमको आयोजना जसले गर्नुभयो र मैले गर्दै जाँदाखेरि म धेरै कार्यक्रममा गीतकार सङ्घमा आबद्ध छु र गत वर्षको यो पुरस्कार गीतकार सङ्घको जुन श्रेष्ठ गीतकारको हिसाबले मैले जुन पुरस्कार पाएँ त्यो गीतकार सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसपालि पनि अब पर्सि हाम्रो नयाँ गीतकार सङ्घका तर्फबाट मनोनित हुनुभएको छ, उहाँ बिरामी हुनुहुन्छ, सबैलाई थाहा छ। मेरा एकदम मान्यजन गणेश रसिक दाई, उहाँको सुस्वास्थ्यको पनि हामी यहीँबाट कामना गरौँ। म चाहन्छु उहाँ दीर्घायु भएर अति उहाँको उज्जवल भविष्यको हामी काम, धेरै गीतहरू दिनुभयो उहाँले, उहाँको सुस्वास्थ्यको कामना गर्दछु। मलाई आज धेरै बोल्ने मन हुँदा हुँदै पनि यहाँ बोल्ने प्रखर वक्ताहरू जसको मुखबाट हामीले केही सुन्न चाहेका छौँ र यसमा पहिलोचोटि क्याडेभरबाट रिनल दिएर आज पनि 12 वर्षदेखि बाँच्न सफल भएका मिलन भाइ यी हाम्रो अगाडि आएका छन् र उनलाई पनि मैले जसरी भए पनि एकपल्ट आउनु र सबैलाई अनुहार देखाउनु, दुई शब्द मात्र बोल्नु भनेर अनुरोध गरेका थिएँ। भाइ एकपल्ट उठिदिनुहोस्, ताली दिउँ। उहाँ आज 12 वर्षदेखि अर्काको किडनी लिएर आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ र त्यसको श्रेय डाक्टर पुकार श्रेष्ठ जसले पहिलोचोटि गर्नुभयो। र अर्को एउटा नयाँ कुरा सुनाइदिउँ कि अब दुईटा अङ्ग पनि एकैचोटि पनि ट्रान्सप्लान्ट भएको कुरा भर्खरै हामीलाई नोटिसमा आएको छ। त्यसकारण मेरोभन्दा पनि म आज जो हाम्रा ट्रान्सप्लान्ट सर्जनहरू जो हुनुहुन्छ उहाँहरूकै मुखबाट अलिकति।
डाक्टर भोला रिजाल एक उत्कृष्ट सङ्गीतकारका साथै नेपाली चलचित्र निर्माता समेत हुनुहुन्छ। उहाँले चलचित्र लक्ष्मी पूजा, छोरी बुहारी, जुनतारा साथी, एक नम्बरको पाखे, अप्सरा, उकाली ओह्राली र गौथली जस्ता सर्वाधिक रुचाइएको चलचित्र समेत निर्माण गर्नुभएको छ। त्यस्तै गरी मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, निधारमा रातो माटो शिरमा टोपी राखे, भागेर भए पनि आऊ जस्ता दर्जनौं हिट गीत लेखिसक्नु भएको छ। 3500 भन्दा बढी गीत लेखिसक्नु भएको उहाँको 300 भन्दा बढी गीतहरू रेकर्ड भइसकेका छन्। मानिसले मृत्युपछि पनि शरीरका अङ्ग दान गरे अङ्ग नपाएर मृत्यु हुन लागेको मानिसको जीवन बाँच्थ्यो भन्ने सन्दर्भमा लेखिएको मेरो मृत्युपछि भन्ने गीत सार्वजनिक भएको हो।
30 वर्ष अगाडि, 32 वर्ष अगाडि डाक्टरले भन्नुभयो किडनी फेल भएको मान्छेहरू 90% उहाँहरूले चाहिँ विदिन फ्यु मन्थ चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था थियो। सो एकजना बिरामी, उहाँको नाम मिसेस तुलाधर, उहाँको किडनी फेल भएर उहाँ वीर हस्पिटलमा हुनुहुन्थ्यो। अनि उहाँको परिवारले तिलगङ्गामा फोन गरेर के भन्नुभयो भनेदेखि चिनीमाया तुलाधर उहाँको छोरी अथवा उहाँको बुहारीले एकदमै मलाई आँखा दान गर्न मन छ, मेरो मृत्युपछि चाहिँ आँखा दान कसैले दिन्छ भने म त्यो मेरो आँखा दिन चाहन्छु भनेर उहाँले भन्नुभएको रहेछ। र हाम्रो आँखा ब्याङ्कबाट हामी we were so excited. र मान्छे मर्ने बेलामा एक्साइटेड भनेर मैले त्यो भनेको होइन, तर हामीले पनि अब हाम्रो आँखा ब्याङ्कले आँखा पाउन थाल्यो भनेर हामी एक्साइटेड। त्यहाँबाट हामीले एक पेयर आँखा ल्यायौँ र त्यो एकजनाले दिएको आँखाले दुईजना मान्छेले देख्न पाए। यसकारण त्यसबाट हाम्रो इतिहास सुरु भएको हो। त्यसपछि त्यो पहिलो वर्ष जुन वर्ष 1994 हामीले सुरु गऱ्यौँ, त्यो बेलासम्म त्यही एक पेयर कर्नियामा हामी चुप लाएर बस्नु पऱ्यो, किनभने त्यो बेलामा अवेरनेस थिएन, मान्छेलाई थाहा थिएन कि अङ्गहरू पनि प्रत्यारोपण हुन्छ अथवा दान गर्न मिल्छ भन्ने कुरा। यसकारण पहिलो केही वर्ष हामी अवेरनेस क्रिएसनमा नै लाग्यौँ धेरै। हामी हस्पिटलहरूमा जाने, आइसियुहरूमा जाने, स्कुलहरूमा जाने, त्यहाँ चाहिँ आँखा दान गर्न सकिन्छ मृत्युपछि भन्ने कुरामा धेरै लाग्यौँ। र त्यसपछि बिस्तारै बिस्तारै आँखा चाहिँ आँखा ब्याङ्कमा आउन थाल्यो। तर कस्तो हामीले एउटा माहौल भनौँ, घरमा एउटा मृत्यु भएको छ भने कसैको मनमा पनि आउँदैन कि म दान गर्छु भनेर। यस कारण त्यहाँ एउटा फ्याक्टर चाहिन्छ जसले गर्दा उहाँ त्यो परिवारलाई भनोस् कि यो चान्स पनि छ है हामीलाई भनेर। यसकारण हामीले अहिले प्रत्येक ठुलो अस्पतालमा, वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा, पाटन हस्पिटलमा, माथि गङ्गालालमा, सबैमा हाम्रो I donation काउन्सिलर्सहरू भनेर हामीले त्यहाँ राखेका छौँ। यसकारण सिस्टरले उहाँहरूलाई फोन गरिदिनुहुन्छ, हाम्रो वार्डमा एउटा मृत्यु भएको छ, त्यति भन्ने बित्तिकै हाम्रो काउन्सिलरहरू त्यहाँ जानुहुन्छ र कुरा गर्न सुरु गर्नुहुन्छ। त्यतिले सधैँ कर्निया दिन्छ भन्ने त छैन, तर कन्भर्सन रेट एकदमै हाई छ। अलमोस्ट 65% पिपल होम जसकोमा हामी गएर भन्छौँ कि तपाईँले पनि कर्निया दिन चाहनुहुन्छ, आँखा दिन चाहनुहुन्छ भने हामी यो मिलाइदिन सक्छौँ भनेर भनेको छौँ भने अलमोस्ट 60% अथवा मोर देन 60%ले चाहिँ हामी दिन्छौँ भन्नुहुन्छ। त्यसरी अहिले गर्वका साथ भन्न सकिने कुरा चाहिँ के भन्छ कि नेपालमा आँखाको कर्निया, आँखाभित्र हाल्ने लेन्सको लागि हामी एकदमै सेल्फ सफिसियन्ट भएका छौँ, जसले गर्दाखेरि जो मान्छेहरू पहिला आँखाको नानीको कारणले अन्धा भएर बस्नु पर्थ्यो उहाँहरूलाई त्यो बेला चाहिँ अब छैन, बेला निकै माथि पुगिसकेको छ। तर डाक्टर पुकार अनि म चाहिँ हामी एउटा माध्यम मात्रै हौँ।
चिकित्सा क्षेत्रमा उहाँले नेपालको पहिलो गाइनोकोलोजिस्ट, स्त्रीरोग विशेषज्ञ, त्यो उपाधि अत्यन्तै गाह्रो समयमा, जबकि स्त्रीरोगको डाक्टर पुरुष हुनु, त्यसमा पनि महिलाहरूले पुरुष डाक्टर कहाँ जान नखोज्नु र महिलाको मन जित्नलाई उहाँलाई कति गाह्रो होला एउटा पुरुष स्त्रीरोग विशेषज्ञ हिसाबले। त्यो उचाइ, त्यो हर्डल, त्यो बाधा सबै छिचोलेर उहाँ नेपालको प्रतिष्ठित, नेपालकै मात्रै संसारकै प्रतिष्ठित स्त्रीरोग विशेषज्ञ भएर आफूलाई सिद्ध गर्न सक्नुभयो। यो नेपालको इतिहास मात्र होइन, पुरुषले महिलाको स्वास्थ्यमा कति भूमिका खेल्न सक्छ भन्ने कुरा एउटा चिकित्साकर्मी, एउटा अपरेसनको माध्यमले मात्र होइन, प्रजननको एउटा अधिकारमा, त्यसै गरेर विविध विषयमा गरिबी निवारण र शैक्षिक कार्यक्रम, चिकित्सा शास्त्रको शैक्षिक कार्यक्रममा उहाँले एउटा अध्यापनको कार्य मात्र होइन, एउटा छात्रवृत्ति दिएर यो समस्त क्षेत्रमा जुन देशलाई ठुलो उपलब्धि दिलाउनु भएको छ, आज यो छोटो समयमा यो सबै कुरा म भन्न सक्दिनँ। र अब कुरा आयो अङ्गदानको क्षेत्रमा। मैले के सम्झेको थिएँ भन्दाखेरि सन् 2008 को कुरा हो, विश्व स्वास्थ्य सङ्गठनले नेपालमा मृगौला फेल भयो भने 90% भन्दा बढी बिरामीहरू केही महिनामै मृत्युवरण गर्न बाध्य हुन्छन् भनेको मतलब मृगौला फेल भएको यो देशमा सबै मर्न बाध्य हुन्छन् भन्ने खालको विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले देखाएको थियो। एकदमै साँचो कुरो थियो। नेपालमा प्रत्यारोपण थिएन, डायलासिसको अत्यन्त सीमितता र विदेशमा गएर प्रत्यारोपण गर्ने हैसियत अत्यन्तै सीमित केही व्यक्तिहरूको हातमा मात्र थियो। त्यस्तो अवस्थामा अङ्गदान र प्रत्यारोपण कार्य सुरु गर्ने मौका मिल्यो हामी सबैलाई र त्यो अभियानमा डाक्टर भोला रिजाल सधैँ सरिक भइदिनु भयो। उहाँको अति व्यस्तताको बावजुद उहाँको समय निकाल्नको लागि मेरो छरछिमेक इष्टमित्रले डाक्टर भोला रिजालको टाइम निकालिदिनु भनेर मलाई बारम्बार भनिने गर्थ्यो। त्यस्तो व्यस्तताको बावजुद पनि यो अङ्गदान र प्रत्यारोपणको अभियानमा उहाँ सधैँ सरिक भइदिनु भयो र आज करिब 16-17 वर्षको बिचमा आउँदाखेरि नेपालमा अङ्गदान र प्रत्यारोपण सम्बन्धी विश्वको सर्वोत्कृष्ट कानुन बनेको छ। अहिले जनचेतनाको लहर बिस्तारै बढ्दै गएको छ। अहिले अङ्गदान र प्रत्यारोपण नेपालमै सम्भव छ भनेर विश्वास गर्न सकिरहेको अवस्था छ भने सरकारले मृगौला प्रत्यारोपण त निःशुल्कै गरिदिएको अवस्था छ। र हामीले हाम्रो शहीद धर्मपुर राष्ट्रिय प्रत्यारोपण केन्द्रको मूल्याङ्कन गर्दाखेरि यो 12-13 वर्षको इतिहासमा अब मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू 90% मर्ने होइन, अब 98% बाँचेर बसिरहेको पाइएको छ। 180 डिग्रीको फड्को, 90% मोर्टालिटीबाट 90% सर्भाइभल अङ्ग फेल भएको व्यक्तिमा यसरी किन सम्भव भयो भन्दाखेरि भोला रिजाल जस्तो व्यक्तित्वहरूको निरन्तर साथ सहयोग अभियानबाट यो सम्भव भएको। त्यसैले म उहाँलाई अङ्गदानको क्षेत्रबाट अङ्गदान र यसको आवश्यकतामा पीडित सबै मृगौला पीडित अङ्ग अरू अङ्ग फेल भएका पीडित रोगीहरूको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
नमस्ते सबैजनालाई।
सम्पूर्णलाई नमस्कार है।
अनि हामीले वास्तवमा डाक्टर साहबले हामीले लन्चको लागि बोलायो भनेको बोल्नु पनि पर्ने भएछ। यो चाहिँ अब डाक्टर साहबहरूले यो विषयमा त सबैले बोल्नु भइसक्यो होइन। म पनि के भन्छु भने यो साँच्चै नै मेरो आमाले कुनै दिन मेरो आमाले पनि दान गर्नुभएको थियो, अनि हामीलाई पनि भन्थ्यो तिमीहरू पनि दान गर्नुपर्छ भनेर। अनि तर दान यसरी गर भन्थ्यो कि त्यो गरे जस्तो नलागोस् कि होइन, गर्दाखेरि दिँदाखेरि पनि आफ्नो लिएको जस्तो अनुभव गरेर गर्नु भन्थ्यो है। आज यो कार्यक्रममा इन्भल्भ हुनु पाएँ, एकदम धन्यवाद तपाईँहरू सबैलाई होइन, डाक्टर साहबलाई होइन। यो प्रवीणले एकदमै राम्रो गाएछन् होइन यो गीतलाई। अनि हाम्रो डाक्टर पुकार भयो, हाम्रो डाक्टर रिताजी, तपाईँहरूले एकदम राम्रो मोडलिङ गर्नुभयो। हाम्रो एउटै चिन्ता के लागिरहेको छ भने तपाईँहरूले मोडलिङ गरेपछि ट्रान्सप्लान्ट चाहिँ नि मोडलहरूले गर्छ कि क्या हो भन्ने जस्तो लागिरहेको छ पछि। हस्, धन्यवाद।
ल सम्पूर्ण नमस्कार है। मलाई खासै बोल्न आउँदैन, गाउने मात्र मान्छे म। जसरी गीतको जरा हाम्रो भोला सर, सर एकदम thank you गीतको लागि। अनि गीतको डालीहरू पातहरू जस्तै हाम्रो न्युज सर हुनुहुन्छ। म कोपिला मात्र हो है, न फक्रेको न नफुलेको, तर कोपिला मात्र हो। अब मैले के बोल्नु, मलाई खासै बोल्न आउँदैन, तर यो गीत गाउने अवसर पाएँ मैले, यहाँ आउने अवसर पाएँ, अनि हजुर सम्पूर्णलाई भेट्ने अवसर पाएँ। कतिजना चिनेको हुनुहुन्छ, मैले भेट्न पाएको छैन, म जान तपाईँलाई सम्पूर्णलाई भेट्छु र कतिजना नचिनेको हुनुहुन्छ आजदेखि हामीले चिन्नु। Thank you, thank you, यसको लागि धेरै धेरै धन्यवाद।
यो प्रवीणलाई यति नै भनाउनलाई मैले बोलाएको कि।
गीतकार संघ नेपालका अध्यक्ष बसन्त वित्यासी थापाको अध्यक्षतामा भएको कार्यक्रमको विशेष अतिथि डाक्टर पुकार श्रेष्ठ, रिता गुरुङ, गायक प्रवीण बेडवाल लगायतको उपस्थिति रहेको थियो।